मर्निङ है। आज चाहिँ 22 जुन 2024। म चाहिँ हिजो राति क्याम्पिङ गरेँ बाटोको छेउमा। राति लगभग 11:30 12 बजीतिर सुत्यो। बिहान 6 6:30 बजीतिर उठेर अनि त्यसपछि ड्राइभ गरेँ। यहाँ आएर रिभर छेउमा आएर फ्रेस भएर अनि कफी सफी खाएर टक्क रेडी भएर अब चाहिँ निस्किन्छु। अनि अहिले चाहिँ म रिन्सवाला ब्ल्याक रिभर छेउमा छु है। सेन्ट एकदम यहाँको सेन्ट चाहिँ पुरै नै ब्ल्याक छ कि, लिटरली पुरै ब्ल्याक छ। पछाडि पहाड देख्नु भएको छ, वेदर त्यति राम्रो छैन, एकदम हुस्सु लागेको छ पुरै नै। 8-10 डिग्री छ टेम्परेचर अहिले यहाँको। चिसो चिसो छ एकदम, हावा अलिअलि चलेको छ। अनि हावा चलेर त्यसो पनि जाडो भइहाल्छ, चिसो छ। गाडी तलतिर पार्क गरिरहेको छु। म हिँडेर लिटरली 100 मिटर हिँड्छु, तपाईँलाई म रिभर देखाउँछु। निकै नै ठुलो रिभर छ, तर पुरै ब्ल्याक सेन्ड। ल हेर्नु, यो बाटो पनि पुरै ब्ल्याक छ है। त्यो रिभर लिटरली त्यो रिभर हो, पुरै ब्ल्याक स्यान्ड रिभर, एकदम यो फेमस रिभर नै हो यहाँको भनौँ न होइन। आइसल्यान्डको पानी एकदम चिसो छ। हेर्दाखेरि यहाँ हेर्दा सफा छैन, तर अलिक तलतिर चाहिँ एकदम फेरि पानी सफा देखिन्छ। यो ब्ल्याक स्यान्डले सायद स्यान्डले फिल्टर गर्दा पनि होला। यो बस्ने पनि ठाउँ हो। वेदर खुलेको भए धेरै राम्रो हुन्थ्यो, तर यो अबको लगभग 2 हप्ता वेदर त्यति राम्रो छैन। त्यही भएर अब आइसल्यान्ड त्यस्तै हो, वेदर अब कहिले राम्रो हुन्छ कहिले राम्रो हुँदैन। हिजो बिहान वेदर राम्रो थिएन, दिउँसो फेरि घाम लागेको थियो मजाले। अब हेरौँ, म यसरी हाइकिङ आउने विचार गरिरहेको छु। अब हाइकिङको लागि गएर बुझ्नु छ, एउटा 10:20 छ, 9:30को थियो, त्यो त छुटिहाल्यो। 10:20को छ, त्यो सायद जान सक्छु। यो ड्राइभ गर्ने ठाउँ हो, यहाँ क्याम्पिङ पनि गर्न जे होस् अब बस्न चाहिँ मिल्छ जस्तो छ। रिभर देख्नु भएको छ, पुरै it is all black sand क्या, लिटरली पुरै ब्ल्याक स्यान्ड हो त्यो, जति पनि देख्नुहुँदैछ। यहाँ उता त के जान्नु होइन, पुरै ब्ल्याक स्यान्ड हो त्यो पुरै ब्ल्याक स्यान्ड। यो पनि एकदम कालो छ क्या पुरै एकदमै, के हो पनि यो त जो सामने ठाउँ रहेछ। बिक भन्छ सर्ट फर्ममा, भिआइके, बिकको छेउमै छु म, लिटरली यहाँदेखि 5 मिनट भयो यहाँ बसेर अब म लाग्छु। तपाईँ त कालो देख्नुभयो त, कालो पुरै सेन्डहरू हो, मान्छे हिँड्नु मिल्छ, पुल छ अगाडि। भनिहालेँ वेदर त्यति राम्रो छैन, वेदर नखुलेको भएको भएर it's not the best time है। एकपल्ट पानी यो चिसो जस्तो छ, तर यहाँ पुगेर आइहाल्नु है त। लिटरली पुरै कालो सेन्ड हो, एकदमै कालो ढुङ्गा सेन्ड सब कालो छ। भोल्कानो एसेस छ, भोल्कानो अनि हवाई जहाँ त्यति बेलामा त्यस्तै देखेको थिएँ। ब्ल्याक बिच, यो पनि ब्ल्याक बिचै भन्छ, पद्धति बिच नै हो, एकदम कालो, पुरै कालो छ। पुरै पानी यस्तो यस्तो माथिबाट गाडीहरू गइरहेको छ, पुरै कालो छ एकदम। खोलाको पानी चाहिँ एकदम खोला एकदम हुन्छ नि, धमिलो पानी देखिन्छ यहाँबाट हेर्दाखेरि चाहिँ। उतापट्टि चाहिँ छानेर सफा भएको धमिलो पानी। तर पुरै this all black beach है, ब्ल्याक बिच। सुताइ राम्रै भयो हिजो, त्यस्तो नराम्रो खासै भएन, जाडो भएन, जाडो हुन्छ जस्तो लागेको थियो, तर हुन त मसँग स्लिपिङ ब्याग थियो, -8सम्म कम्फर्टेबल अप टु -8 भनेको थियो। अब -8 त यहाँ जाँदैन गर्मी, त्यही भएर उनीहरूले दिएको दुइटा ओढ्ने पनि मलाई खासै ब्ल्याङ्केट हुने, पातलो ब्ल्याङ्केट, पातलो न्यानो हुने ब्ल्याङ्केट, त्यो ब्ल्याङ्केट पनि युज गर्नु परेन। टक्क मैले भुइँमा ओछ्याइहालेँ त्यो ब्ल्याङ्केटमा चाहिँ, एउटा मैले त्यतिकै राखेँ, किन्नु परेन। त्यो राम्रोसँग सुत्यो। हावा यस्तो हावा चलेको गाडी एकदम हल्लाउँथ्यो, सुरुको 15-20 मिनट त निद्रा पनि लागेन। फर्स्ट टाइम गाडीमा त्यसरी सुतेको तल रोडको छेउमा, तर गाडीहरू खासै केही पनि नजाने, अनि त्यही भएर गाडी त्यति ट्राभल नगर्ने भएको भएर गाडीको आवाज पनि खासै नसुन्ने, तर हावाको आवाज चाहिँ एकदम सुनिने। गाडी पनि हल्लाउनु त हावाको आवाज तर सुन्ने निद्रा लागिहाल्यो। हिजो अचम्म के भयो भने हिजो मैले चाउचाउ बनाएँ है, चिकन थियो, चिकन हालेँ, चाउचाउ बनाएँ। मैले सल्ट किनेर ल्याएको थिएँ, सल्ट सोधेको थिएँ मैले त्यहाँको आइसल्यान्डर मान्छेलाई, यदि सल्ट भनेको यस भने सल्ट भनेर ल्याएको, यिनीहरूले त लेखेको सल्ट चाहिँ बेकिङ सोडा परेछ सेतो। अब मैले चाखिनँ, म त्यत्तिकै हालेँ पकाएर, अब मासु मासु हालेर टक्कै पकाएर राखेको थिएँ, फ्याट पुरा फिज आउँछ एकदमै। अनि भरे त पछि गुगल सर्च गर्दा पो थाहा पाएँ यो त बेकिङ सोडा पो रहेछ पाउडर भनेर। फेरि अनि त्यो फ्याल्दा अनि फेरि अर्को चाउचाउ बनाएर बाँकी भएको अलिक मासु बाँकी नै थियो मसँग चिकन, अनि त्यो फेरि हालेँ, अनि त्यो खाएर अनि राति 11 बजे 11:30 बजे खाएर सुतेको, 11 बजीतिर खाएर 11:30 बजीतिर सुत्यो। ठिकै भयो, यस्तै हुँदो रहेछ। अब यो विदेशी ल्याङ्ग्वेजमा अब कि त गुगल गरेर सर्च गर्नुपर्ने, अब धेरै सामान किन्दाखेरि थाहै नहुने, अनि अब सोध्नुपर्छ, नसोद्धा पनि अब त्यस्तो गल्ती भएपछि ल ठिकै छ भन्ने भयो। अनि डबल बनाएर खाएर सुत्यो। अलि बिहान चाहिँ कफी बनाएँ, अझै खाएँ, मिठो भएको थियो, टक्कसँगले कफी खाएर बस्यो। यहाँ यिनीहरूको अब यहाँ यसरी बस्ने टेबलहरू हुन्छ। अब वेदर राम्रो भएकोलाई मात्रै फ्यान्टास्टिक यहाँ आएर बस्न आउनु। यिनीहरूको हाइकिङ ट्रेलहरू यस्तो सबै लेखेको छ, यसरी लेखेको हुन्छ इङ्ग्लिसमा, आइसल्यान्डिक दुइटैमा लेखेको छ। ब्ल्याक सेन्डहरूको बारेमा, अब यिनीहरूको यहाँको खानाहरू सबै बाटो बनाएको त्यस्तो थियो, रोड बनाएकोहरू सबै बारेमा रिभर कसरी बनाएको त्यस्तो लेखेको रहेछ। It's beautiful place. गाडी त्यहाँ छ मेरो, राम्रो भयो। अब this is my second day होइन क्याम्पिङमा। अब भरे अब कहाँ बास हुन्छ थाहा छैन, कहाँ सुतिन्छ त्यो पनि थाहा छैन, अब गएर के गर्ने त्यो पनि खासै धेरै थाहा छैन। मिल्यो भने ग्लेसियर हाइकिङ जाऊँ भनेर विचार गरेको छु। स्पट छ छैन त्यो पनि थाहा छैन, अनलाइन त छ भनेर देखाउँथ्यो, अब हेरौँ। That's my car and this is the sand. ल हेर्नु है, पुरै it's all black, ल पुरै कालो सेन्ड। ल I'll see you guys later. This is made of volcanic black sand. It's like this for kilometers, kilometers and kilometers and kilometers. That's me. यहाँ आउँदाखेरि यस्तो लाग्छ कि म कुनै मार्समा कुनै अर्कै प्लानेटमा छु जस्तो कि, नेपालमा अर्थमा छु जस्तै फिल हुँदैन क्या तपाईँलाई। तपाईँलाई देखाउँछु यो पुरै एकदम भल्केनो एसेसहरूबाट, भल्केनो रकहरूबाट चाहिँ अब हजारौँ वर्ष अगाडि भल्केनो आएको रहेछ यसमा। अनि पुरै त्यो रकहरू चाहिँ अब एकदम फर्म भएर अर्कै भएको छ क्या। ल हेर्नु, अझै अघि गइसक्यो है। अनि एकदमै अर्कै कहाँ दुनियाँमा आएको जस्तो हुन्छ क्या। पुरा वाटरफलहरू पर चाहिँ मैले एकदम वाटरफल देखिरहेको छु। आमामामा, निकै नै धेरै वाटरफल रहेछ त्यहाँ। पुरै पहाड छ। अब उज्यालो घाम लागेको भए त, उज्यालो के भन्नु, घाम लागेको भए र त्यो क्लाउड नदेखेको भए त तपाईँको दामी वाटरफल देखिने रहेछ। तर घाम लागेको छैन, अनि एकदम त्यो उसो लागेको भएर अब त्यो पहाड देखेको छैन। त्यो पहाडबाट यस्तो दामी दामी वाटरफलहरू झरेको छ कि ठ्याक्कै सकियो त्यो अघि एकदम त्यो भोल्कानिक क्या, एकदम त्यो भोल्कानो जस्तो भएको रकहरू क्या, एकदम रकै रक, कहाँ अर्कै अर्कै प्लानेटमा आयो जस्तो क्या। म त मार्समा गएँ जस्तो, कहाँ गएँ जस्तो फिल हुने क्या यहाँ आउँदाखेरि। फुलहरू छ, फुल चाहिँ बेग्लै भइहाल्यो होइन, फुल चाहिँ मार्समा छैन, कसै हरियो छैन, तर पुरै त्यस्तै छ क्या। होइन, पुरा त्यो ढुङ्गा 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 थुप्रो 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 छ, एकदम अर्कै युनिक छ क्या। यो बाटो यही भइहाल्यो, पानी परिरहेको छ मजाले। म जाँदैछु आफ्नो डेस्टिनेसनमा पुग्न मलाई अझै आधी घन्टा जति लाग्छ, आधी घन्टा एक घन्टै लाग्ने रहेछ, अझै एक घन्टा लाग्छ। त्यसलाई हेर्नु, कालो कालो यस एकदमै कालो कालो पुरा बालुवै पुरै कालो थियो अघि। धेरै किलोमिटरसम्म मैले कालो बालुवा देखेँ। ल हेर्नु, ढुङ्गा कस्तो देखिएको छ, कहाँ आयो जस्तो फिल हुँदैन, एकदमै कहाँ आयो जस्तो के। ल हेर्नु, त्यता हेर्नु त, यो कस्तो ढुङ्गा क्या। अब त्यो ढुङ्गाहरू पर चाहिँ पुरा वाटरफल मात्रै देख्छु मैले, एकदमै दामी देखिन्छ। वेदर राम्रो हुने भने आइसल्यान्ड धेरै नै राम्रो, कहाँ आयो जस्तो फिल हुने के। पुरै ढुङ्गा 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 पुरा यो भल्केनोको। यो बाटो बनाउँदैछ, पुरा ऊ हानिरहेको छ चिपहरू। यो युनेस्को वर्ल्ड हेरिटेज साइट हो, यो भट्नाको नेसनल पार्क है। एकदमै गाह्रो छ प्रोनाउन्स गर्नलाई, देखाउँछु यो भट्नाको नेसनल पार्क। यहाँनिर जम्मा तिनवटा नेसनल पार्क छ आइसल्यान्डमा। This is one of them. हिजो गएको हामी एउटा नेसनल पार्क थियो, अनि यो एउटा दोस्रो भयो। अब अर्को तेस्रो चाहिँ आउनु नै बाँकी छ, अर्को पर छ। त्यही भएर यहाँनिर तिनवटा नेसनल पार्क छ। र वाटरफल त यति धेरै छ कि यहाँ वाटरफल है, आमामा कुरै नगर्नु। मैले यति धेरै वाटरफल देखिसकेँ। हिजोको भिडियोमा तपाईँले सायद दुईवटा वाटरफल देख्नुभयो होला, एउटा चाहिँ बिगेस्ट वान होइन, अनि अर्को चाहिँ जुन त्यो वाटरफलमा म भित्रबाट गएको पछाडि भएको त्यहाँनिर त्यो तिनवटा चारवटा वाटरफल त्यहीँ थियो। र यहाँ अर्को वाटरफल छ, it's very big one. यस्तो वाटरफल त यहाँ कति छ कति छ कि लिटरली मलाई बाटोमा मैले अनगिन्ती वाटरफल देखेँ। It's beautiful place. घाम लाग्ने हो भने त यो ठाउँ त आमामा गर्मीमा समरमा जाडोमा त अब हिउँ पर्छ, जाडोमा फेरि छुट्टै मजा बेग्लै छ। फेरि भन्दै थियो वाटरफलमा जाडोमा आइस जमेको हुन्छ, भित्रबाट पानी बग्छ, यस्तो दामी देखिन्छ अरे होइन। जाडोमा त्यसै पनि राम्रो हुन्छ फेरि अर्कै तरिकाको, गर्मीमा अर्कै तरिकाको। ल हेर्नु, Look at that waterfall. Beautiful. That's me. माथि माथि तल घर छ कि मुनि घर छ, माथि माथि हिँड्न मिल्छ। म हिँडिरहेको छु अहिले। अब यहाँ त अब भनिहालेँ पुरै कालो बालुवा छ एकदमै पुरै। मेरो ज्याकेट पनि कालो, एकदम म्याचिङ म्याचिङ छ। यहाँ पनि घर छ होइन, इन्फर्मेसन सेन्टर हो। यहाँ तल देखाउँछु म ल हेर्नु। पुरै अब यो black sand river, beautiful place, very beautiful. Waterfall त्यही भयो अब, ब्युटिफुल दामी। हो, it's very expensive place है, महँगो छ, मलाई पनि एकदम महँगो लाग्यो। आउने मान्छेहरू प्रायः सबैलाई यति एक्सपेन्सिभ नै भन्छन् होइन, एक्सपेन्सिभ छ तर it's worth it के। अब यस्तो ठाउँहरू कहाँ देखिन्छ होइन, यति सफा सुग्घर। नेपाल पनि धेरै राम्रो छ, नेपालमा यस्तो वाटरफलहरू पनि छ नेपालमा पनि, नेपाल पनि धेरै नै राम्रो देश हो, धेरै राम्रो छ। तर के गर्नु, यति सफा सुग्घर छैन क्या यहाँ, जति सफा सुग्घर यहाँ छ। अनि हरियो प्लस यति हरियो छ कि होइन, पानी धेरै पर्ने भएर पनि होला होइन, त्यही भएर अहिले आउँदैन, दुई हप्ता पुरै अब रेन रेन नै छ होइन, पानी पानी नै छ, पानी पर्ने भएर पनि होला, हरियो धेरै नै हरियो छ क्या, यति नै अत्याधिकै हरियो छ। त्यही भएर जस्ट लुक्स नाइस होइन, त्यही भएर यति राम्रो देखिन्छ, पुरै ग्रिन एकदमै दामी क्या। त्यही भएर अब यस्तो ठाउँमा बस्नलाई होइन, it's beautiful नि, कस्तो राम्रो छ। माथि पहाड हिँड्न होइन, हाइकिङ गर्ने, हाइकिङ ट्रेल्सहरू धेरै नै छ आइसल्यान्डमा, त्यहाँदेखि यति रमाइलो छ होइन, के भन्नु, म प्रशंसा गर्दा थाकेकै छैन क्या आइसल्यान्डको। It's one of my best country so far है।
Have I come through, and it's only been 2 days on the road. This is my second day, but it's still very beautiful. अब चाहिँ टुर सुरु हुन आँट्यो। मैले इजी दिएँ, मोडरेटको मैले टाइम भएन, आउँदा र घुम्दा घुम्दै त्यो भए ठिक हुन्थ्यो, तर ठिकै छ। यसले पनि यो 3 4.5 घन्टाको हो। पानी अघि चाहिँ पानी परेको थिएन, अलिक फेरि पानी पर्न थाल्यो। जुत्ता चाहिँ यस्तो लाउनु पर्ने रहेछ क्राम्पन्स लाउनको लागि। हाइकिङ सुज मेरो भएको भए ठिक हुन्छ होला, तर छैन। मान्छेले क्याम्पिङ गर्नु पनि मिल्ने रहेछ, क्याम्पिङ गर्ने पनि पैसा एक्स्ट्रा दिनुपर्ने। नभए अब गाडीमा लिएर जान्छ होला, त्यसपछि लाने हो। त्यो चाहिँ म चाहिँ फुल्ली यस्तो छ। अब जाउँ, अब बाहिर कतिको रेकर्ड गर्न सकिन्छ, पानी परिरहेको छ, हेरौँ त्यही अनुसार। यिनीहरूले क्राम्पन्स र X दिएको छ।
Okay.
Next look at this crampons, black डायमन्डको, it's very expensive product हो। ब्ल्याक डायमन्डहरू सब एकदमै एकदमै एक्सपेन्सिभ प्रोडक्ट हो यो।
We're still going to go up the mountain.
Ice x भयो, यसलाई चाहिँ आइसमा गाड्ने, क्राम्पन्स नभएको त हिँड्न सकिँदैन। त्यो सही दिएको रहेछ त दिन चाहिँ expensive.
I got a heard German I speak German.
यो चाहिँ यिनीहरूले दिएको।
But yeah, we do have to and we do have to make a tour within the time.
मैले जुत्ता चाहिँ रेन्ट गर्नु पऱ्यो, जुत्ता रेन्टको लागि 1500 ISK। त्यस जुत्ता चाहिँ
So we can see how it feels. We can go on the bus, take a look.
ठिकै छ।
But the first part,
We don't want
ल योसँग अब जाउँ चढ्नलाई है त।
I always say like, hey, go back to the bus.
गाडीमा बसेछ मान्छे सब बसिसक्यो। 15 मिनटको ड्राइभमा पुगिने रहेछ। ग्लेसियर सायद त्यो अगाडिको होला, म तपाईँलाई देखाउँछु। ठ्याक्क अगाडि देब्रेपट्टि छ ग्लेसियर, यहाँबाट कतिको देखिन्छ देखिँदैन, त्यहाँबाट जाने हो। भनेपछि धेरै टाढो छ। क्राम्पन्स छ, एक्स छ, सबै छ, रेडी छ। ल इजी है, 1.5-2 घन्टा, 2-3 घन्टामा, 3 घन्टा, 4-3 घन्टामा आइपुगिन्छ, 3-4 घन्टामा रमाइलो हुने भयो। अब यो मैले अहिलेसम्म क्राम्पन्स लगाएको छैन लाइफमा, यो फर्स्ट एक्सपिरियन्स पनि हुनेवाला छ क्राम्पन्सको। एक्स चलाएको मलाई अब एक्सट्रिम चाहिँ गर्न मन थियो, तर त्यो बिहान 6, 6:30 बजी हुने रहेछ, यहीँ आएर बस्नुपर्छ जस्तो छ बेलुका। र यो गरौँ, अनि पछि मन लाग्यो भने त्यो पनि पछि ब्याक आइसल्यान्ड एक्सको लगाएर यहाँ बिहान आएर गर्दा पनि हुन्छ हुन चाहिँ। तर मैले थर्सडे गर्नुपर्ने हुन्छ कि मेरो फ्राइडेको फ्लाइट छ ब्याक टु लन्डन, भनेपछि मैले थर्सडे नै यहाँ आइपुग्नु पर्ने हुन्छ नेक्स्ट विकमा। हेरौँ के हुन्छ अब, म जाउँ अब।
Five white
It's not the big one.
Five white glaciers.
Glacier, falling glacier.
I was like,
Is that the one?
Yes, this is our glacier.
That's your foot.
You can see it on your left.
Pretty nice. Wow.
yeah, pretty nice.
Big. Pretty nice one.
We couldn't do better, man.
And I want the rain to go away. Then a bit better.
And how was it called again?
So, how was it?
How was it called? What's the name of the glacier?
Yeah, good. Fall.
You could, that's glacier, yeah.
Yeah, good.
Okay, that's not wrong.
Yeah, like falling glacier or something.
Yeah, put that in Google Translate and you will always remember. Fuck, you could.
But yeah, good.
Yeah, you write it as fall Yuku with a double L, they pronounce like this.
Man, it's very Icelandic language, man. I can't. It's too hard.
Okay, where are you from?
I'm from Nepal.
From Nepal. Oh wow, so you're used to climbing.
Yeah. Yeah, not. I've been to the base camp. That's all.
Oh wow, that's
Yeah, this is my first time with the crampons. I haven't done crampons before, so the crampons and everything will be first time.
okay. I mean, the crampons make it a lot easier.
I'll see. Yeah.
So you went to the base camp. You don't need crampons for that at all?
No, no.
No, it's still just...
I do a lot of hikes, but
And it was like easy for you with the oxygen or
yeah, I've only been up to 6,000 meters, not more than that.
the only?
Yeah.
Man, I'm from the Netherlands. I live at -2. If I would go up to 2,000, I'm already like...
Now you won't get altitude sickness until 2,500. It's after 2,500 is when you start getting altitude sickness. So yeah,
Yeah, but you don't get it at all.
not so far. Not till 6,000, but maybe if I go higher than that.
At what altitude do you live?
Man, I live at zero altitude. I live in the sea as well. I live in Australia, so
Okay, oh, you're from Nepal, but you don't live there now.
no, I don't live there. Yeah, yes, yes, yes.
Ah, okay, yeah. So you're at the same. Nice. Oh, this is almost sea level as well.
Yeah, that's look beautiful though.
We have,
Okay. So they have no ice axe.
Yeah.
They probably have one as well.
No. Yeah, I think they have as well, but they're the same company. So it's okay.
Ah, okay. They're your friends then.
I mean, I only know the guides, I don't know them.
Oh, well, it's your business. So you can't do anything.
Fun?
The same company's business, right? So,
Yeah, same company is good.
ल केटाहरू नजिकै देखिरहेको छ।
It's a different company, it's a different story.
So we don't fight here.
Shara,
दामी देखिरहेको छ। जहाँ देख्यो नजिकै नजिकै आइस क्यापमा। ल
I think you are just going to take the two, right?
आउँदैछौँ अनि चढ्नुपर्छ अब एकछिनमा है त।
Yeah, maybe you just explain it to them and then we'll continue.
Iceberg सानो सानो ठुलो त्यहाँ छ, त्यो अहिलेको ice.
Okay. How is everybody feeling? Warm. Warm? Too many layers. Even in Iceland? Okay. Yeah, if you want to take a layer off, go for it. If you have a backpack. Just know we are expecting rain already all the
The start of the video to the top there, this was full of glacier 20 years ago, and this is how much it has melted in the last 20 years. 20 years. This is global warming. This was all glacier where I stand right now and all the way up to there. Wow, what a magnificent change for the worse. Now the glacier is up there. अब हामी चाहिँ ग्लेसियर हिँडिरहेको छौँ। यो पुरै ग्लेसियर हो, तल पुरै आइस छ, माथि रक्सहरू भयो। अब एकछिन हेरेपछि अनि आइसमा चढ्ने।
You can wait here. No, no, no.
पछाडि गएर सब आइस आइस पुरै जाने हो पर हिँड्दै हिँड्दै त्यहाँबाट लन्च माथि गएपछि आइस भएपछि मात्रै क्याम्पस लगाएको सबैले, म पनि लगाएँ।
I forgot to check water.
अब कसरी कसरी लगाएको
So now we still have two straps, which is not the best.
set
Yeah, you can listen and eat at the same time, no worries.
भन्दैछ
We do have an ice axe, which looks really cool on the picture, yes.
लगाइयो, हिँड्न अलिक गाह्रो हुँदैछ।
But it actually has a use, okay? Not fighting anyone, but it's going to be a mini hiking pole. So whenever we have a steeper section, there's nothing to grab unless it might be a rock that is loose or ice which is slippery. We can stick this in, have some support. It is short because we are going to be walking up when we are doing this, okay?
First time campus लगाएर हिँडेको एकदम अप्ठ्यारो अप्ठ्यारो लाग्ने रहेछ। एकदम खुट्टा माथि माथि उचालेर बस्नु पर्ने रहेछ। एक्स पनि छ गाड्नलाई। हामी अब आइसमा जाँदैछौँ माथि, अप्ठ्यारो हुँदैछ तर क्याम्पस लगाएर नयाँ एक्सपिरियन्स, राम्रो एक्सपिरियन्स। सबै बस्नु चाहिँ बस्ने रहेछ, खुट्टा कहीँ स्लिप नहुने रहेछ कि। यसले फाइदा चाहिँ त्यही हो। भ्यू अगाडि यस्तो दामी, मान्छेहरू माथिबाट गएको छन्, यिनीहरूको गाइड भइहाल्यो। पब फ्रम नेदरल्यान्ड्स। खुट्टा गाडी हुने कि रमाइलो है त, खतरा एक्सपिरियन्स भइरहेको छ। अहिले मान्छेहरू आइरहेको छन्, हामी हिँडिरहेको छौँ क्याम्पसमा। यतापट्टि अगाडि गयो त्यस्तो छ। म चस्मा लिएन कि मलाई घाम मजाले लागेको छैन, घाम नलागेर चस्मा ल्याउनु बिर्सेछु, तर पनि आँखा खान्छ जस्तो छ।
तर भ्यू चाहिँ सही रहेछ। क्याम्पस लगाएर एक लाइनमा हिँड्ने, लड्ने छ भने केही डरै नहुने क्या। क्याम्पस लगाएपछि मतलब खप्प खप्प टेकिँदो रहेछ आइसमा, त्यही भएर।
Yeah, let's.
बब्बाल रमाइलो भयो।
Oh, we're going to walk with everybody.
ल है, देखिहाल्यो होइन, let's be stupid है।
First the normal one.
क्या गोप क्या सब निकालेर पुरै आइस निक्ल्छ, सफा आइस निस्क्यो ल, पुरै सफा आइस, खतरा ल। दामी छ। अलिक माथिसम्म पुगिन्छ, अलिक माथिसम्म दामी। बरफ आउँछ हामीलाई, त्यो भएर त्यत्रो ठुलो कोदालो ल्याएको रहेछ।
Okay.
यहाँ देख्छु पानी चारैतिरबाट पानी छिरेर त्यो मान्छे भएको ठ्याक्क ठ्याक्क बिचमा जान्छ, त्यहाँ मुहान भन्छ है, त्यहाँ मुनिबाट अनि पानी मुनि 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 हुँदै बगेर जान्छ। त्यो चारैतिरबाट पानी आयो, त्यहाँ मुनि छिरेर कहाँ आउँछ कहाँ आउँछ भने मुनिबाट निस्किन्छ। त्यहाँ गएर हामीले हेर्नलाई भन्दैछ 30 मिटरसम्म हुन्छ, कुन त माथिसम्म गएको हुन्छ भन्दैछ। डेन्जरस हुन्छ, त्यो जति डेन्जरस भइसकेको छैन भन्दैछ। त्यो भएर गएर एकपल्ट गएर हामी पनि हेरेन अरे।
Sounds good.
ल अन्त पानी कहाँ आउँछ कहाँ आउँछ। It's very deep there. I can't see anything. It's pretty cool. यो पानी खान मिल्छ, अब के खानु, चिसो छ के, tasteless water. But we were walking to see the crevasses है, ठुल्ठुलो क्रेभासहरू जुन चाहिँ बेस क्याम्पमा देखिन्छ नि, खुम्बु आइसफल जहाँ चाहिँ क्रेभासहरू छ, मस्ट डेन्जरस, त्यस्तै हेर्न आएछौँ हामी। यहाँ अगाडि छ अझै बेस क्याम्पको खुम्बु जस्तो त भएन, तर पनि सानो सानो जस आइडिया दिन्छ के हो भनेर, त्यो हेर्नलाई। यहाँ पनि छ, डेन्जरस पनि छ, 20-30 मिटरसम्म डिप छ है, त्यहाँभन्दा ठुलो त छैन होला, त्यही पनि त्यो पनि डेन्जर हो नि, झऱ्यो भने त जाडोमा चिसोमा कक्रिएर मरिन्छ। बचाउनु भन्दा अगाडि पानी कस्तो क्रिस्टल क्लियर पानी देखिन्छ, देखिन्छ आइसको माथि हिँड्दा त्यो आवाज क्रेभास त्यो एउटा अगाडिको भयो।
Going for.
अब ल ल हेरेर सक्यो, फर्किने हो। दामी देखेको छ तर दामी।
Yeah, huge one.
It's like really intense.
Yeah.
That wall.
Pretty big. 10 मिटरसम्म छ अरे तल।
Okay, let's take the next group down.
खतरा ल जाउँ ल। यसले रेनबो आइस देखाउँछ है, त्यही भएर आएको। रेनबो आइस हेर्नु
I have to go further. Help, hide it right to it. Just right there, I'll bring it.
कहाँ छ, लिएर आउँछ अरे। Did you find it?
So I have to show you quickly, otherwise they steal it back. The sunlight will melt it out. But we got. Wow! I will walk past you guys, otherwise we'll all cramp in.
Oh, त्यही
Ooh.
ठ्याक्कै रेनबो पनि देखिँदो रहेछ।
Oh,
ठ्याक्कै।
You guys saw it?
मेरो आइस टुर सक्यो, अब म निस्किँदैछु, डायमन्ड बिच तिर जाँदैछु। यस्तो दामी भ्यू छ कि त म देखाउँछु म है त। उता आइस यस्तो धेरै छ, आमामामा, स्नो त्यस्तै छ, ग्लेसियर त्यस्तै छ, म्यासिभ छ। यता पुरै देखिन्छ, यता म्यासिभ ठुलो छ। म पछाडि मैले अचल बबाल देखेको थिएँ, त अगाडि आउँदा ठुलो देखेँ। त्यहाँ चाहिँ गाडी छेउमै पुग्न मिल्ने रहेछ। फर्केर जाउँ कि जस्तो लागिरहेछ। एकपल्ट फर्केर चाहिँ अनि हेर्नुपर्छ जस्तो लाग्यो। यहाँबाट त्यहाँबाट ड्रोन उडाउनु सही मजा हुन्छ जस्तो लाग्यो मलाई है त। एकपल्ट फर्क्यौँ, लगभग 5 किलोमिटर जति पर्छ पछाडि छ, अनि हेरौँ है त। मेरो ग्लेसियर वाक सकिसक्यो। अब त्यसपछि अब म ड्राइभ गर्दैछु डायमन्ड बिच जानको लागि। त अन the way यस्तो दामी ग्लेसियर देखेँ मैले। माउन्टेन रेन्जहरू के हिमालयन के माउन्टेन हिमालयन ग्लेसियरहरू होइन, स्नो माउन्टेनहरू यति धेरै देखेको छु कि लिटरली कति धेरै छ होइन। अब यसलाई माउन्टेन भन्नु त मिल्दैन है, समुद्र सतहभन्दा अब 200-400 मिटरभन्दा माथि छैन। तर भ्यू यस्तो दामी छ, कति देखिरहनु भएको छ, दामी छ, दामी देखिरहेको छ है। ड्रोन उडाउने विचार गरिरहेको थिएँ, तर ड्रोन चाहिँ उडाउन अलिक नमिल्ने रहेछ, हावा डह्रो चलिरहेको छ। मान्छेहरू सबै गाडी पार्क गरेर त्यहीँ गएका छन्। म त अघि पनि धेरै देखिसकेँ, त्यही भएर म अब के हेर्नु होइन, म फर्किनु पर्ला। That's me. अझै अगाडि छ, अगाडि दामी दामी छ। ल अब जाउँ, चिसो भयो यहाँ पनि। बेलुकाको 6:30 भइसक्यो, 6 बज्यो, 6 बज्यो, जाडो हुन थाल्यो। अब माथि बिस्तारै फ्लोरबाट चाहिँ यहीँ अगाडि जस्तो देखेको छ, यहाँ आएपछि चाहिँ अझै 10 मिनट हिँड्नुपर्ने रहेछ। त्यसमा हिँड्नु पर्दैन। मैले अघि त्यत्रो ग्लेसियर वाक आइसकेँ है, तपाईँहरूले भिडियो देखिहाल्नुहुन्छ कि तपाईँहरूले। अब किन हिँड्नु आउँछ त्यो आइसबर्गहरू धेरै आउँछ अरे उता बिचमा ठुलो लेक छ त्यो होइन, के अनि बस्ने ठाउँ कहीँ गरेर बन्दोबस्त गरेर आजको लागि गुड नाइट भन्नुहोस्। The next destination Diamond Beach. Bye guys, keep watching. हिँड्दै हिँड्दै छ आइस जो कता छ आइस मैले ब्लू देखेको थिएँ। यो आइस फेरि आइस चाहिँ ब्लू हुने होइन कि, यो लाइट सब कलर लाइट परेपछि लाइट चाहिँ यो एब्जर्ब कति देखिन्छ भने सबै एब्जर्प्सन यसमा भएर पर्छ, त्यही भएर यो ब्लू देखेको। आइस चाहिँ ब्लू होइन, विन्टरमा पुरै आइस नै एकदम पुरै ब्लू आइस देखिन्छ। It's amazing. And that's me. Zoom गरेर हेर्नुहोस् न, देखियो। जुम गरेर आइसबर्ग पुरै आइसबर्ग। आइस। पुरै आइस। चाहिँ म आइपुगेँ। के छ भनेर आइसबर्ग खतरा छ। उता ओसन भइहाल्यो, त्यहाँबाट समुद्र अगाडि यतापट्टि सबै आइसबर्गहरू छ। Looks very blue है। अघि भनिहालेँ नि किन ब्लू देखिन्छ भनेर। दामी देखेछ वा, कस्तो ब्लू देखेछ, खतरा देखेछ। त्यहाँसम्म पुरै छ। यहाँको आइसबर्गहरू, ल आइसबर्ग बग्दैछ, बग्दै जाँदैछ। आइसबर्ग बगेर गएको दामी दामी ठाउँ रहेछ। ल टामन बिच हो अथवा आइस लगुन जे भने पनि। उता समुद्र भइहाल्यो, पुरै समुद्र छ त्यतापट्टि रोडको पारिपट्टि। यो पुरै अब समुद्रको पानी यता नै आउँदैछ। यो चाहिँ अब आइसबर्गहरू ब्रेकअप हुँदैछ। आइसबर्ग म्यासिभ आइसबर्गहरू छ। अगाडिको चाहिँ सिधै परको चाहिँ त्यही स्नोहरू भइहाल्यो, स्नो क्याप्ड माउन्टेन्स जे भने पनि यति धेरै देखिन्छ आइस। यो भयो। पर अगाडि बोटहरू छ, बोटिङ गर्नु मिल्छ। आइसबर्गको छेउछाउमा होइन, बोट लिएर पनि जान मिल्छ। बोट हायर गरेर, तर अब किन जानु बोट गरेर, त्यो चाहिँ दिनु पऱ्यो आज आइसम्यानको। तर यो चाहिँ अर्को सेकेन्ड, अघि हामीले अर्कै भयो, यो अर्कै भयो। यहाँ चाहिँ बोट हेर्नु मिल्यो। र यहाँ चाहिँ अब गाडी पार्क गरेको छ, पार्किङको पैसा तिर्नुपर्ने रहेछ। ठिकै छ, पैसा तिरेर ल ल एकछिन घुम्ने। त्यसपछि मेरो आजको दिन चाहिँ ल ल सकियो है। त्यही दामी छ Iceland. It's a beautiful place. It's beautiful. All on the back, the white is the mountains and mountains. That. Glacier lagoon safety rules. यहाँ ग्लेसियरमा स्विमिङ गर्छु उ गर्छु आइसमा जान्छु भन्नै पर्दैन। यो नि सबै फ्यु मिनट चाहिँ। No swimming, freezing water, unsafe ice for walking, ice roll हुन्छ है। त्यही भएर अब यहाँ स्विमिङ गर्छु, आइस गर्छु भनेर नचिताइ नै हुन्छ। पानी त कति चिसो होला, अहिले यहाँ 5-6 डिग्री छ, आज 6-7 डिग्रीभन्दा खासै टेम्परेचर छैन यहाँको। पानीको टेम्परेचर त अब बबाल चिसो होला। त्यही भएर स्विमिङ गर्ने भने त नचिताइ हुन्छ। सब मान्छे ज्याकेट लगाएर हिँडेको छ, के स्विमिङ गर्नु। आनन्द कस्तो दामी ठाउँ त मान्नै पर्छ। आइसबर्ग चाहिँ गजबको ठाउँ रहेछ। 7:30 बजे रातिको, मान्छे यति नै छन्, मान्छे सकेका होइन, मान्छे टन्नै छन्। ठाउँ राम्रो छ। ल, लास्ट झलक आइसबर्गको हेर्नु मेरो पछाडि। ल, I'll see you guys later. Bye bye.